इलाम नगरपालिका वडा नम्बर 9 र 11 जोड्ने पुवा खोलामा निर्मित बेलीब्रीज औपचारिक सञ्चालनमा आएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उद्घाटन गर्नुभएको हो। भारतीय सरकारको सहयोगमा सो पुल उपलब्ध भएको हो। उक्त पुल सञ्चालनमा आएसँगै ताप्लेजुङ, पाँचथर र इलामका बासिन्दालाई झापासम्मको आवत जावत सहज भएको छ। उक्त पुल 48.8 मिटरको रहेको सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईले जानकारी दिनुभयो। 1 करोड 48 लाख रुपैयाँको लागतमा सागर शुभारम्भ एरिसा जेबीले सो पुल निर्माण गरेको हो। यो पुल सञ्चालनमा आएसँगै पहाड र तराईको दूरी समेत छोटो भएको छ। पुल निर्माणले यातायात सञ्चालनमा सहज हुनुका साथै स्थानीय कृषि उपजहरूको बजारीकरण भई स्थानीयको आर्थिक स्तर सुधारमा पनि सघाउ पुग्ने विश्वास गरिएको मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। पुल उद्घाटन समारोहमा संघीय सांसद महेश बस्नेत, मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक डाक्टर विजय कुमार जैसी, पुल महाशाखाका प्रमुख ललिजन खनाल, सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमकका प्रमुख विनोद कुमार मौवार, इलाम नगरपालिका प्रमुख केदार थापा, अन्य जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। मन्त्री दाहाल र राजदूत श्रीवास्तवले आज नै पाँचथरको हेवा खोलामा जडान गरिएको मोडुलर बेलीब्रिजको समेत उद्घाटन गर्ने कार्यतालिका रहेको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।